अमृता देवी कुँवरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलि यता टाइम लाग्छ, म फोन गर्छु।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले परिकल्पना गरेको आवधिक स्थानीय निर्वाचन र निर्वाचन सम्पन्न गरिसकेपछि विजय प्राप्त गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई शपथ ग्रहण तथा प्रमाणपत्र वितरण समारोहको पुनित अवसरमा उपस्थित छौँ। यो उपस्थिति यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यहाँ पाल्नुहुने समग्र अतिथिगणहरूलाई एकमुष्ट रूपमा जिल्ला समन्वय समिति, रेसुङ्गा नगरपालिका लगायत मेरो व्यक्तिगत तर्फबाट र समग्र निर्वाचन मण्डलको तर्फबाट हार्दिक स्वागत तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामी नेपालको संविधानले परिकल्पना गरेको आवधिक निर्वाचनको निर्वाचन परिणाम र यसबाट प्राप्त उत्सवलाई सफलीभूत पार्नको लागि यहाँ उपस्थित भएका छौँ। यो निर्वाचन प्रक्रियामा अहोरात्र खट्नुहुने समग्र राजनीतिक दल, नागरिक समाज, कर्मचारी वर्गहरूलाई हार्दिक बधाई तथा कृतज्ञता व्यक्त गर्दै विजय प्राप्त गर्नुहुने समग्र जनप्रतिनिधिहरूलाई बधाई, शुभकामना तथा आगामी कार्यकाल सुखद होस् र संविधानले परिकल्पना गरेका महत्त्वपूर्ण कार्यहरूलाई पब्लिक सेन्टिमेन्टमा अगाडि बढ्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी जनप्रतिनिधिको हैसियतबाट हाम्रा नेपालको संविधानले परिकल्पना गरेको पब्लिक सर्भिस डेलिभरी, स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना गरेको पब्लिक सर्भिस डेलिभरी, विगतका स्थानीय सरकारहरूले निर्माण गरेका कानुन, विधि र प्रक्रियालाई आत्मसात गर्दै मन, वचन र कर्मले पब्लिक सेन्टिमेन्टलाई बुझी सुशासनलाई प्रत्याभूति दिँदै तन, मन, वचन र कर्मले पब्लिक ह्याप्पिनेस होइन, ग्रेट पब्लिक ह्याप्पिनेसको दिशामा हाम्रा कर्महरू आजको दिनदेखि अगाडि बढोस्। हामी सबैलाई, हामी समग्र वर्ग समाज सञ्चालनका तीनवटा अवयवहरू, राजनीतिक दल, नागरिक क्षेत्र र कर्मचारी वर्गहरूलाई यस गुल्मी जिल्लामा ग्रेट पब्लिक ह्याप्पिनेस वृद्धि गर्नको लागि सफलता मिलोस् भन्ने शुभकामना सहित।
सबैभन्दा पहिला त नागरिकहरूको घर दैलोको सरकार र प्रथम चरणको सरकारको रूपमा चिनिएको स्थानीय तहको नेतृत्व प्राप्त गर्नुभएकोमा रेसुङ्गा नगरपालिकाका मेयर साहब, मुसिकोट नगरपालिकाका मेयर साहब, 10वटै गाउँपालिकाका अध्यक्षज्यूहरू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म सङ्घीय सरकारको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट हार्दिक हार्दिक बधाई टक्राउन चाहन्छु र यहाँहरूको कार्यकालको सफलताको शुभकामना टक्राउन चाहन्छु। फेरि पनि बधाई एवं शुभकामना। वास्तवमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई प्रवर्धन गर्दै जनसहभागिता, पारदर्शिता, उत्तरदायित्व सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने, लोकतन्त्रको लाभको न्यायोचित वितरण गरी लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्ने र विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने यो महत्त्वपूर्ण जिम्मेवारी नवनिर्वाचित पदाधिकारीज्यूहरूमा आइपुगेको छ, उहाँहरूको काँधमा आइपुगेको छ। यो जिम्मेवारी पुरा गर्ने कार्यमा यहाँहरूलाई सफलता मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यो जिम्मेवारी पुरा गर्दै गर्दा नागरिकहरूको जनजीवन सहज बनाउन, जीवनस्तर उच्च पार्न र दिगो विकासका लक्ष्य प्राप्त गर्नमा योगदान पुग्ने गरी यहाँहरूले जिम्मेवारी पुरा गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु र यहाँहरूलाई यो कार्यमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जिम्मेवारी जुन संविधानले स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ, यो जिम्मेवारी पुरा गर्दै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेका नागरिकहरूका मौलिक हक मध्येका आर्थिक, सामाजिक र सांस्कृतिक हक, मूल रूपमा आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रसँग सम्बन्धित मानव अधिकारका हकहरू पुरा गर्ने जिम्मा यहाँहरूको माझमा आएको छ, यहाँहरूको काँधमा आएको छ। यहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दा नागरिकहरूका आर्थिक, सामाजिक, सांस्कृतिक हकहरू प्रत्याभूत हुन्, नागरिकहरूको जीवनस्तर सहज बनोस्, यो कार्यमा यहाँहरूलाई सफलता मिलोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जिम्मेवारी पुरा गर्ने क्रममा सङ्घीय सरकारको तर्फबाट र सङ्घीय सरकारको प्रतिनिधिको हिसाबले प्रमुख जिल्ला अधिकारीको तर्फबाट यहाँहरूलाई पुरापुर साथ हुनेछ, सहयोग हुनेछ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र हालसम्म नागरिकहरूका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सुनिश्चित गर्ने सन्दर्भमा हालसम्मको स्थानीय तहको नेतृत्वले जुन भूमिका निर्वाह गरेको थियो, त्यो भूमिकाको लागि अहिलेसम्म भएको नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि नवनिर्वाचित नेतृत्ववर्ग, नगरपालिकाका प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू र सम्पूर्ण स्थानीय तहका सदस्यज्यूहरूलाई यो काममा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूलाई यो गहनतम जिम्मेवारी जुन प्राप्त भएको छ, निर्वाचनमा यहाँहरूलाई जुन सफलता प्राप्त भएको छ, यस मानेमा यहाँहरूलाई हार्दिक बधाई दिँदै कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हालै सम्पन्न स्थानीय तहको नेतृत्वको निर्वाचनलाई सफल पार्नको लागि, सहज बनाउनको लागि जिल्लाको राजनैतिक दलको नेतृत्व, केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्मको राजनैतिक सामाजिक क्षेत्रको नेतृत्व, निर्वाचन अधिकृतज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरूले जुन भूमिका निर्वाह गर्नुभयो, समाजका विभिन्न तह र क्षेत्रका व्यक्तित्वहरूले जुन भूमिका निर्वाह गर्नुभयो, पत्रकार मित्रहरू लगायत नागरिक समाजबाट जुन खालको भूमिका निर्वाह भयो, यसको लागि म मुरी मुरी धन्यवाद ज्ञापन गर्दै फेरि पनि स्थानीय तहको नेतृत्वमा यहाँहरू आइपुग्नु भएको छ। यहाँहरूलाई सङ्घीय सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट र व्यक्तिगत रूपमा प्रमुख जिल्लाका अधिकारीको हैसियतले मेरो तर्फबाट मुरी मुरी बधाई भन्दै यहाँहरूको कार्यकाल पूर्ण सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै।
र सर्वप्रथम नगर प्रमुख तथा उपप्रमुख, वडा अध्यक्षज्यूहरू, सदस्यहरूलाई यस रेसुङ्गा नगरपालिकाको नगरीमा यस सभा हलमा यहाँहरूलाई स्वागत, बधाई र धन्यवाद दिन चाहन्छु। र हामीले यो निर्वाचन जनतासँग प्रत्यक्ष हुने सरकार आज चाहिँ यस गुल्मी जिल्लामा सम्पन्न भएर सफल भइसकेको छ। र हामी यो स्थानीय सरकार जनताको सरकार हो, यो अरू प्रदेश सरकार, केन्द्र सरकार भन्दा स्थानीय सरकार जनताको नगिच भएर जनताको सेवा गर्ने सरकार भएकोले यहाँहरूलाई यही बधाई दिएर धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले जनताप्रति वफादार भई विकास, न्याय सबै दिनुहुनेछ र यहाँहरूले यो नगरपालिकालाई हामी 74 साल असार 23 गते शपथ गरेर बहाली भएका थियौँ र आज हिजोदेखि हाम्रो बहाली समाप्त भई आजदेखि नयाँ नेतृत्व आएको छ। र यहाँहरूले यो रेसुङ्गा नगरपालिकालाई हामीले आजसम्म 5 वर्ष गरेको कामलाई निरन्तरता दिई यहाँहरूले गर्नुहुनेछ र यहाँहरूलाई विकासको क्रममा हामी बाहिर गएर पनि यहाँहरूलाई सहयोग निरन्तरता गर्नेछौँ, सहयोगको भावना राख्नुहोला र सहयोग गर्नेछौँ। र यहाँहरूले कहीँ कतै पक्षपात, आज रेसुङ्गा नगरपालिकाभित्र पसिसकेपछि तपाईँ जनताको मेयर, जनताको उपमेयर, जनताको वडाध्यक्ष, जनताको सदस्य हो। कुनै पार्टीबाट निर्वाचित भए पनि यो हलभित्र पसिसकेपछि तपाईँ कुनै पार्टीको हुन सक्दैन। तपाईँ जनताप्रति रेसुङ्गा नगरपालिकाको कार्यपालिका, नगरसभा सबैको हुनेछ, कुनै पार्टीको होइन। सबै रेसुङ्गा नगरवासीको नगरवासी मानवहरूको सोचेर काम गर्नुहुनेछ। म निर्वाचन हुँदा जुनै पार्टीबाट आए पनि वफादार भई यहाँहरूले जनताको सेवा गर्नुहुनेछ। र म धेरै नभनिकन यहाँहरूलाई यही अनुरोध गर्दछु कि आज हामी आउँदा तपाईँहरू यसै भाग्यमानी हुनुहुन्छ। हामी आउँदा एउटा वडा कार्यालयको एउटा कोठामा बसेर कार्यालय चलाएका थियौँ भने आज यो हामीले शपथ ग्रहण लिइरहने हल हामीले हाम्रा पालामा यो निर्माण गरी आज यति सुन्दर हलमा कार्यक्रम गर्न पाएकोमा म गौरवमानी ठानेको छु र रेसुङ्गा नगरपालिकालाई धेरै विकासमा अगाडि बढाइएको छ। यहाँहरूले यसै गरी अगाडि बढाउने छ र कहीँ कतै विवाद हुने गरी काम गर्नुहुने छैन। निष्पक्षता हिसाबले तपाईँहरूले काम गर्नुहुनेछ। कहीँ कतै फरक यताउता कहीँ भएमा हामीलाई फेरि तपाईँहरूलाई खबरदारी गर्न नपरोस्। तपाईँहरू यही बुझेर सबैलाई पक्षपात नगरिकन काम गर्नुहोला। र मैले पनि त्यसै गरी काम गरेर यो चाहिँ समाप्त हुँदा भयो मेरो अब हिजोदेखि। र यहाँहरूले यसै गरी 5 वर्ष फेरि पुग्नेछ। यो त चर्खा हो, हिजो 74 सालमा आउँदा सधैँको लागि आएँ कि भन्ने बुझ्थे हिजोदेखि सकियो। यहाँहरू पनि 5 वर्ष गर्ने हो, फेरि यो बढी जाने हो, अर्को आउने हो। यो काठीपिङ भई चर्खा हो, कहिले को आउने कहिले को आउने, यही रेसुङ्गावासी आउने हो, हामी कोही बाहिर आउने होइन। त्यस कारणले सबै मिलिजुली यो रेसुङ्गा नगरपालिका अगाडि बढाउनेछ र हामीले पनि यहाँहरूलाई सहयोगको भावना राख्नेछौँ।
आज हामी शपथ ग्रहणको क्षणमा करिब करिब यो समापन गर्नेतर्फ उन्मुख छौँ। नेपालको संविधानले कल्पना गरेको आवधिक निर्वाचनलाई सम्पन्न गर्दै आज सिङ्गो गुल्मी जिल्लाका सबै जनप्रतिनिधिहरूले, स्थानीय तहका प्रमुखज्यूहरूले एकै ठाउँमा शपथ ग्रहण सम्पन्न गरेका छौँ। सँगसँगै रेसुङ्गा नगरपालिकाका सबै जनप्रतिनिधिलाई पनि हामीले शपथ ग्रहण गर्ने कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सर्वप्रथम मैले सबै स्थानीय तहका प्रमुखज्यूहरू र सबै जनप्रतिनिधिहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो शपथ ग्रहण गरिरहँदा यो क्षणमा हामीले आफैले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी देश र जनताप्रति इमान्दार बन्नेछौँ, कसैप्रति आग्रह पूर्वाग्रह राख्ने छैनौँ। यसैलाई मात्र सधैँभरि सम्झ्यौँ भने, यसैलाई मात्र सधैँभरि मनन गऱ्यौँ भने हामी सबै सफल जनप्रतिनिधि बन्छौँ भन्ने मेरो आफ्नो बुझाइ छ। तसर्थ यो क्षणमा हामी निर्वाचित जनप्रतिनिधिहरू, हामी एउटा पार्टीबाट चुनाव लडेर आएका छौँ, विभिन्न चिन्हबाट चुनाव लडेर आएका छौँ। स्वाभाविक छ, प्रजातन्त्रमा, लोकतन्त्रमा हामीले सङ्घर्ष र बलिदानबाट प्राप्त गरेको व्यवस्थामा यही व्यवस्था हामीले खोजेको हो, निकै सुन्दर व्यवस्था हो। तर हामी जनप्रतिनिधि भइसकेपछि सबैको साझा बन्नेछौँ, सबैको अभिभावक बन्नेछौँ र कसैप्रति आग्रह पूर्वाग्रह राख्ने छैनौँ। यो प्रतिबद्धता मैले यो शपथ ग्रहणको क्षणमा यो सम्मानित हलमा व्यक्त गर्न चाहन्छु। एउटा सुन्दर सपना देखेका छौँ। मैले भनेको छु, निर्वाचनका विभिन्न ठाउँहरूमा जाँदा, निर्वाचनका विभिन्न सभाहरूमा रेसुङ्गा नगरपालिकाले कसरी विकास र समृद्धिको यात्रामा एउटा समुन्नत नगरपालिका बनाउन सकिन्छ, एउटा सुन्दर नगरपालिका बनाउन सकिन्छ। सबै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्मानित भएको महसुस दिलाउन सकिन्छ र साँच्चै नै एउटा सप्तरङ्गी इन्द्रेणी जस्तै एउटा सुन्दर नगरपालिका निर्माण गर्न सकिन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आएको यो सन्दर्भमा, यो क्षणमा हामीले साँच्चै नै सबै एकताबद्ध बनी सिङ्गो रेसुङ्गा नगरपालिकाको विकास निर्माणमा हातेमालो गर्दै अगाडि बढ्नेछौँ। यो देश, यो जिल्लाको विकासको निम्ति, रेसुङ्गा नगरपालिकाको समुन्नतिको निम्ति हामी सबै एकताबद्ध हुनेछौँ, एकै ठाउँमा उभिनेछौँ। सबै साथीहरूलाई मिलाएर, सबै दलका साथीहरूलाई मिलाएर अगाडि लैजाने काम हामीबाट हुनेछ। हामी सबैको चाहना, हामी सबैको उद्देश्य, हामी सबैको अठोट सङ्कल्प एउटै हो। यो जिल्लालाई कसरी समृद्ध बनाउन सकिन्छ, रेसुङ्गा नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने हामी सबैको चाहना हो। सिङ्गो नगरपालिकाको विकासले, यहाँको समुन्नतिले जिल्लाभरि प्रभाव पार्नेछ, जिल्लाभरि म्यासेज दिनेछ। तसर्थ लोकतन्त्रको मूल्य र मान्यतामा हामीले भनेका छौँ, संस्कार सहितको यो व्यवस्थालाई हामीले अवलम्बन गर्न सक्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ। यसको निम्ति हामीबाट कुनै कुराको कमी हुने छैन, मबाट कुनै कुराको कमी हुने छैन। सबै साथीहरूलाई मिलाएर लाने कुरामा हामी कुनै चुक्ने छैनौँ, एकताबद्ध भएर अगाडि बढ्नेछौँ। जसरी सिङ्गो रेसुङ्गाको शिर एउटा अटल छ, त्यस्तै रेसुङ्गावासीहरूको शिर कहिले नझुक्ने गरी हामी काम गर्नेछौँ। कुनै पनि हालतमा रेसुङ्गावासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको शिर हामीले निहुराउन पार्ने छैनौँ। यो प्रतिबद्धता पनि मैले यो शपथ ग्रहणको क्षणमा राख्न चाहन्छु। र हामी यो क्षणमा सबै जनप्रतिनिधिलाई मेरो विशेष आग्रह छ। आज सबै वडाज्यूहरू आफ्नो कार्यालयमा जानुहुन्छ, वडा सदस्यज्यूहरू पनि जानुहुन्छ, तर सधैँभरि एउटा विश्वास र एउटा सङ्कल्प गर्नुहोला। 2015 सालमा यो मुलुकमा पहिलो निर्वाचन भइसकेपछि महामानव बीपी कोइरालाले एउटा सङ्कल्प र एउटा अठोट गर्नुभएको थियो। शपथ ग्रहण गरेपछि आफू पदभार ग्रहण गर्ने बेलामा भित्तामा चारैतिर हेर्दा राजा महाराजाका फोटा देख्नुभयो र उहाँले भन्नुभयो, राजा महाराजाका फोटा राख्नु ठिकै छ, तर नेपाली समाज, नेपालको गाउँ, दूरदराजका गाउँहरू निकै विकट छन्, थुप्रै थुप्रै मान्छेहरू गरिब हुनुहुन्छ। त्यस कारणले हामीले यो भित्तामा, यो वालमा एउटा दिनदुखी र गरिब एउटा हल जोत्ने किसानको फोटो राखेर हामीले विकासलाई प्रारम्भ गर्नुपर्छ भनेर जुन अठोट गर्नुभएको थियो, त्यस कारणले सबै जनप्रतिनिधिलाई मेरो आग्रह छ, अब हामीले आजबाट पदभार ग्रहण गर्दै गर्दा ती दिनदुखी र गरिबहरू जुन बिहान खाए साँझ के खाउँ भन्ने छ, दिनभरि मजदुरी गरेर आफ्नो जीवनयापन गर्नुपर्नेछ, गिटी फोरेर जीविका चलाउनु पर्नेछ, विद्यार्थीहरूले राम्रो पठन पाठन गर्न पाएका छैनन्, क्याम्पसको गेट देख्न पाएका छैनन्, घरको छाना फेर्न पाएका छैनन्, औषधि उपचार राम्रोसँग गर्न पाएका छैनन्। तर त हामी सबैले एउटा सङ्कल्प र अठोट गर्नेछौँ आज पदभार ग्रहण गर्दा ती दिनदुखी र गरिबीहरूको जीवनलाई कसरी उकाल्न सक्छौँ भन्ने ध्येयका साथ हामी अगाडि बढ्नको लागि सबै जनप्रतिनिधिलाई मेरो विशेष आग्रह छ। यसरी हामीले रेसुङ्गा नगरपालिकालाई एउटा समृद्ध बनाउन सक्छौँ। हामी सबैले सुशासन कायम गर्नुपर्नेछ। भ्रष्टाचारको शून्य सहनशीलता कुनै पनि हालतमा हामीले पालना गर्नुपर्नेछ। यो रेसुङ्गा नगरपालिकाको प्रमुख चुनौतीको रूपमा रहेको बसाइ सराईलाई रोक्नुपर्नेछ। राष्ट्रिय सडक सञ्जालबाट गुल्मी जिल्लालाई जोड्नुपर्नेछ। शैक्षिक धरोहरको रूपमा रहेका हाम्रा सबै शैक्षिक धरोहरलाई सुधार गर्नुपर्नेछ। धार्मिक र पर्यटनको इतिहास बोकेको हामी सबैको गहना तपोभूमि रेसुङ्गा, अर्जुन लगायतका पर्यटकीय क्षेत्रहरूलाई हामीले एउटा योजना बनाएर आन्तरिक र बाह्य पर्यटकहरू भित्राएर सिङ्गो रेसुङ्गाको विकास र समुन्नतिको निम्ति हामीले काम गर्नुपर्नेछ। हामीसँग चुनौती छ, तर सबै जनप्रतिनिधिलाई मेरो आग्रह छ, यो चुनौतीलाई अवसरमा बदल्नको निम्ति हामी सबै सफल हुनेछौँ। 5 वर्ष मिलेर काम गर्नेछौँ, एकताबद्ध हुनेछौँ, कुनै आग्रह पूर्वाग्रह राख्ने छैनौँ। अब हाम्रो सिङ्गो परिवार हो रेसुङ्गा नगरपालिकाका हामी सबै वडा उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरू एउटा विशाल परिवारमा छौँ। विशाल परिवारमा रहेर कसरी रेसुङ्गाको शिर उठाउन सकिन्छ, कसरी रेसुङ्गाको विकास गर्न सकिन्छ भन्ने कुरामा एकताबद्ध हामी भएर अगाडि बढ्नेछौँ।
यहाँहरूको सक्रिय राजनीतिक नेतृत्वबाट गुल्मी जिल्लाको विकासमा अमूल्य योगदान रहनेमा म पूर्ण विश्वस्त छु।
ऋषि मुनिहरूको तपोभूमि यस रेसुङ्गाको काखमा बसेर यहाँहरूलाई प्रमाणपत्र वितरण र शपथ ग्रहण गराउँदा म आफू गौरवान्वित भएको महसुस गरेको छु। प्रकृतिले भरिपूर्ण ऋषिमुनिहरूको तपोभूमि रेसुङ्गा, रुरु क्षेत्र, कालीगण्डकी कोरिडोर, तीर्थस्थल समेत रहेको यस भूमिको तीव्र विकासमा यहाँहरूको सानो प्रयासले नै सार्थकता पाउन सक्छ। यसमा यहाँहरूको संयुक्त कटिबद्धता रहनेछ भन्नेमा हामी आशावादी पनि छौँ। अन्त्यमा यस निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न अहोरात्र खटिरहने निर्वाचन अधिकृतज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षाकर्मीज्यूहरू, जिल्ला निर्वाचन अधिकारीज्यू, कर्मचारी साथीहरू, शिक्षकज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्दै यस कार्यक्रमको अन्त्य भएको समेत घोषणा गर्दछु। धन्यवाद।